गाह्रो हुन्छ। धेरैवटा प्रोग्राम त्यस्तो। एकचोटि हामी के भन्छ, धेरै धेरै राम्रो राम्रो आर्टिस्टहरू गएको थियौँ कि, आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। यो सिसाघाट भन्ने ठाउँमा क्या, यता गोर्खाको उता कता पर्दो रहेछ क्या।
माथि डाँडातिर।
त्यो बेलामा जितु नेपाल दाई, शङ्कर विशीजी, म अनि सम्भवतः अन्जु पन्तजी, हामी जे सबैजना थियौँ कि। त्यो बेलामा जस्तो हरिबिजोग, मलाई सुनाउनै मन लाग्यो। लगभग 1000 मिटर जस्तो टाढामा चाहिँ एउटा मेला लागिरहेको रहेछ क्या। अनि त्यहाँ पुराण पनि लागिरहेको रहेछ, यताबाट माइक, यताबाट एउटा माइक, अर्को माइक, तिनवटा माइक
नारायण नारायण।
त्यो लागिरहेको रहेछ। सब मान्छे त्यहाँ मेलामा ध्वजा पटाका पुरै रोटेपिङ त्यतातिर, त्यसको छेउमा एउटा सानो चौरमा चाहिँ हाम्रो प्रोग्राम राखेर छ अर्गनाइजरले। हामी सबै गइसक्यो, प्रोग्राम स्टार्ट हुने बेला जम्मा गनेको हामी कलाकार मात्रै छौँ, दर्शक छैन। कसम, हामी कलाकार जम्मा गएको थियौँ 7 जना 8 जना, अनि 11 जना चाहिँ भएको थियो। किन भन्दाखेरि 8 जना हामी नै थियौँ, एउटा टेक्निसियन भाइ कुरिरहेको मान्छे आउँछन् कि भनेर एउटा अर्गनाइजर भयो होइन, अनि 2 जना चाहिँ नि अब स्वयंसेवक साथीभाइहरू थिए होइन, टेन्टवालाहरू।
त्यो टेन्टवालाहरू।